हिजोको पानीले चाहिँ के के गर्यो, खोला कस्तो बनायो भनेर चाहिँ म चाहिँ त्यहाँ माथि बारी जाने होइन, जाँदाखेरि हाम्रो खोलाको बाटो कस्तो बनायो भनेर जाँदैछु। तपाईँहरूलाई म त्यहाँको खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहन पाउँदिनँ साइला दाइ। हेलो साथीहरू, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु सबैजनालाई है। र आजको दिनको बिहानीको मिरमिरेसँगै मेरो भ्लग स्टार्ट गर्दैछु है। आजको दिन चाहिँ एकदम सफा छ, बिहानै घाम लागेको छ होइन। हिजो चाहिँ पुरै पानी परेको थियो, बर्सात भएको थियो, त्यस कारणले गर्दा राति पनि हल्का मात्रै पर्यो। अनि अहिले बिहान चाहिँ पुरै खुल्ला छ आकाश है। खुल्ला भन्दा पनि अब बादलहरू चाहिँ छ होइन, यस्तो छ। ओ जुन जुन देख्नुभयो यस्तो छ होइन आकाश चाहिँ। र हिजोको पानीले चाहिँ के के गर्यो, खोला कस्तो बनायो भनेर चाहिँ म चाहिँ त्यहाँ माथि बारी जाने होइन, जाँदाखेरि हाम्रो खोलाको बाटो कस्तो बनायो भनेर जाँदैछु। तपाईँहरूलाई म त्यहाँको हिजो खोलाले के के गर्यो, कता कता क्षति पुर्यायो भनेर चाहिँ देखाउने छु, या क्षति गर्यो या गरेन होइन। म चाहिँ जाँदैछु, कृपया साथीहरू मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ यहाँको यस्तै हो, हाम्रो गाउँघरको के कस्तो छ यस्तै नै हो मैले भिडियो बनाउने भनेको। र साथीहरू यता यस्तो छ है, अगाडि घाम परेकोले अलिक नराम्रो आयो क्या हो, धेरै टल्के जस्तो छ भिडियो यसरी। र साथीहरू बर्खा अहिले यो अब साउन अन्तिम भदौ लाग्ने बेला भयो, त्यसले गर्दाखेरि बर्सात चाहिँ एकदम ठुल्ठुलो हुँदैछ। अस्ति असारमा त खोलामा कमिलै कुद्यो, असारको दिनमा त खोलामा एक थोपो पानी थिएन होइन, पुरै सुक्खा थियो। अनि यसपालि अब त्यत्तिकै खडेरी लाग्ने रहेछ जस्तो लागेको थियो, तर आज भोलि चाहिँ बर्सात भएको भएकै छ है। अब यो भदौभरि चाहिँ पुरै बर्सात होला जस्तो छ होइन। अब अहिले यसरी घाम लाग्दैछ, एकछिनमा फेरि पानी पर्नु नि सक्छ होइन। आज दिनभरि यत्तिकै हुन्छ भनेर भन्नु सकिन्न। अब बर्खा मासको दिन एकैछिनमा धुम्म धाम्म भएर पानी गुटुटु अब परिहाल्छ, त्यस्तो छ। तर अहिले चाहिँ एकदम घाम लागिरहेछ, घाम लागिरहेछ साथीहरू। खोला चाहिँ निकै ठुलै छ, आवाज सुन्नुभयो सुवा गरेको, यत्रो ठुलो खोला छ है। अब हिजो के के कता कता पहिरो लग्यो कि के के गर्यो भनेर चाहिँ यो खोलामा चाहिँ हेर्नुपर्ने छ। अब खोलाले कस्तो चाहिँ बनाएछ त हेरौँ। अब हिजो त ओभर ठुलो पानी परेर बजारमा म गएको थिएँ, ड्रेन बन्द भएर पानी यति अग्लो उछिटिएर पुरै रोडभरि खोला जस्तो भएको थियो। त्यस्तोमै गाडी कुदाउनु पर्यो, भिडियो गर्नु पर्यो भनेको के को भिडियो गर्नु त्यस्तो बेलामा, आम्मामा डरमर्दो थियो। त्यही भएर आज यताको चाहिँ गतिविधि के छ त खोलाको, खोला ठिकै रहेछ, बिचमै कुदेको रहेछ खोला। यता पनि उता पनि क्षति चाहिँ गरेनछ, गहिरो चाहिँ भएछ, अलिक गहिरो खोला। यो बराबर थियो, निकै गहिरो भएछ र यस्तो भएछ। खोला चाहिँ सङ्लिनु सङ्लिनु आँटेको छ है, ठिक ठिकै भएछ, यो बिच बिचमै कुदेको रहेछ। अब खोला तर्ने हो साथीहरू। खोला तर्ने निकै गहिरो पो रहेछ हौ।
खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन साइला दाइ भनेर गीत पो गाउनु मन लाग्यो यो खोला तर्दा। सबै सकिन बालुवा पसेर धुएको। यो उहिलेको गीत हो साथीहरू है, उहिले रमाइलो हुन्थ्यो यस्तो गीतहरू गाउँथ्यो। साइला दाई आइ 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 आकाका भन्थ्यो है। ल खोलाले केही क्षति पुर्याएर नै छ है यहाँ चाहिँ। हाम्रोमा चाहिँ अब तलतिर मासतिर चाहिँ के के गरेको छ होइन, थाहा भएन। यहाँ चाहिँ हाम्रो चाहिँ ठिकै रहेछ। यहाँ चाहिँ यो माथिदेखि ड्रेन आएर यहाँसम्म मात्रै ड्रेन बनाएको थियो। यहाँदेखि चाहिँ बाटो पुरै यसरी लगेछ। यो चेपचेप कुदेछ, भित्ता झार्छ होला। हाम्रो बारी हो यो, हाम्रो बारीको भित्ता झार्नु बेर छैन है। मेरो युट्युबको साथीहरूको धेरै भिडियो आउनै छोड्यो, खोइ के भयो, सधैँ त आउँथ्यो, खोजी हिँड्छु र पनि भेट्दिनँ। हाम्रो एकजना साथीको चाहिँ त्यति आउँदैन, के पो मेन्दो होला तामाङ उहाँ हुनुहुन्छ, उहाँको भिडियो आउनै छोड्यो। अनि बुमा खाम्चा भाइको पनि त्यति आउँदैन। हिजो कि अस्तिको दिन कहिले एउटा चाहिँ भेट्टाएको थिएँ, त्यो हेरेँ। साथीहरू डेली भिडियो पोस्ट गर्दै हुनुहुन्छ कि छैन? अरूको त आइरहेछ, अरू साथीहरूको त आइरहेछ, हेर्छु है। र मेरो बारी चाहिँ अहिले यस्तो छ साथीहरू, पुरै अब जङ्गल जस्तो छ हरियै है, तरुलहरू छ, यो घाँसको बोट अनि त्यो कान्ला कुल्ली सबै झारपातले गर्दाखेरि पुरा यस्तो छ। कहिले फाड्नु अब, आमामा गाह्रो छ है, गाह्रो छ। यता भतिजोको घर, भतिजो बुहारीहरू के गर्दैछन् त? हो विकास, कता गयो केटाहरू? ओ केटो बुहारी, उफ कता गएछन्? छाता यहाँ छ है। उफ के गर्छ बुहारी? चाइ चाइ चाहिँ पकाउँदै रहेछ। ए छाता के पकाएको अनि पो नसुनेको रहेछ त। ए बाहिरदेखि बोलाउँछु अनि। के हो घाँस, केराको पत्ता आज? सेप पनि बाख्राले नि खान्छ, ठिक छ। ल यता केरा पाकेर जुरेलीले खाइदिएछ एक कोसा त। मालभोग केरा त कस्तो मजाको पटिलो पटिलो रहेछ पाकेको। ए बाख्राहरू नि घाँस खानु खोज्दैन हौ। खाँदैन, जे दिए नि खाँदैन। खै बाख्राहरूलाई के भएको अचेल। त्यो एउटा बाख्रा छ हाम्रो, चोकर बनाएर दियो, अलिकति पातलो छ भने टोकेर घप्लाक्कै घोप्टाउँछ, उसलाई बाक्लो दिनु अरे। उफ यो चाहिँ हाम्रो सिमल तरुलको बोटहरू हो, यसरी रोपेको बारीमा है। यो चेरीको घाँस अब अहिले यही काटेर लानु पर्यो। यो सिमल तरुल पुरै घारी छ। कसले काटेछ यस्तो घाँसहरू काट्दै लगेछ। यसरी यो फर्सीको पत्ताहरू चाहिँ मृगले खान्छ, यी सबै मृगले खाएको यो यो फर्सीको पत्ताहरू यो यसरी मृगले खाएको हो। कति बेला आउँछ आउँछ यो मृग। हाम्रोतिर मृग धेरै फैलिएको छ। मैले अलरेडी घाँस काटिसकेँ यो चेरीको होइन, यहाँको काटेँ र अब घाँस लिएर घरतिर जाने। साथीहरू, यसपालिको हाम्रो साग चाहिँ कुहियो है सबै। खै के भएर कुहियो कुहियो, म तपाईँहरूलाई देखाउँछु है त अलिक जुम गरेर। हेर्नु त यसरी कुहियो यी पत्ता, यसो भएर कुहियो है सबै यता यस्तो छ। अनि त्यही भएर नगोडेको पनि, अब कुहुनु थालेको के गोड्नु भनेर होइन। के भयो यो मल धेर भएर हो कि के भएर, कुखुराको मलले पनि धेर भयो भने त डढ्छ जस्तो लाग्यो। यसरी सबै कुहियो अनि नगोडेको, अब के गोड्नु यो कुहियो भनेर यत्तिकै छ। अब हेरौँ भोलि पर्सि अलिक राम्रो राम्रो भएको त्यो ठाउँ ठाउँमा भएको चाहिँ गोड्नुपर्छ कि, नत्र भने त मनै मरेर आयो, के गोड्नु। साथीहरू, अघि मैले देखाएको थिएँ नि आकाश पुरै घाम लागेको है, जुन समेत देखिएको थियो होइन। अहिले हेर्नु त पुरै धुम्म धाम्म भइगयो एकैछिनमा। अब एकैछिनमा पानी पर्नु नि सक्छ है। त्यही भएर म नि अब घाँस काटिसकेँ, अलिक छिटो छिटो घर जानु पर्यो। पानी त परिहाल्छ एकैछिनमा। ऊ यस्तो भयो, यो बर्खाको दिनमा त यस्तै हो। अहिले एकछिनमा छ्याङ्ग हुन्छ, घाम लाग्छ है, एकैछिनमा बादल आएर ड्याम्म कालो भएर पानी गुरुरुरु परिहाल्छ गरेर। त्यही भएर मैले नै हतार हतार घाँस काटेँ। घाँस काटिसकेर अब ठिकठाक पारेँ, अब बोकेर म चट्ट जान्छु। त साथीहरू, आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। मेरो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को भिडियो लिएर आउने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.